Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। सूचना प्रविधि मार्फत नयाँ कुराहरू छिट्टै जान्न चाहने जिज्ञासु स्वभाव बालबालिकाको पहिचान हो। तर सूचना प्रविधिका नाममा अत्याधिक मोवाईल फोनको प्रयोगले सकारात्मक भन्दा नकारात्मक असर बढी देखिन सक्छ। यो हामीले त्यसै भनेका छैनौँ। बालबालिकामा ग्याजेट प्रयोग र त्यसको प्रभावबारे विश्वमा अनुसन्धान बढ्न थालेको छ। प्रविधि क्षेत्रका कतिपय कम्पनीहरूले डिजिटल मिडियाको अति प्रयोग र दुरुपयोगका बारेमा सरोकार राख्न थालेका छन्। कमन सेन्स मिडियाले हालै 13 देखि 17 वर्षका बच्चाहरूमा गरेको सर्वेक्षणमा यो उमेरका 95% बालबालिकासँग मोबाइल रहेको पाइएको छ। तीमध्ये 70%ले दिनमा धेरै पटक सामाजिक सञ्जालमा केही छ कि भनेर हेर्ने गर्छन्। मोबाइलले स्कुले बालबालिकालाई गृह कार्य गर्ने समयमा अल्मल्याउने गरेको निष्कर्ष निस्किएको छ। बालबालिकाबाट मोवाईल फोनको अत्याधिक प्रयोग नेपालमा पनि बढ्दै गएको छ, जसका कारण अभिभावकहरू चिन्तामा पर्न थालेका छन्। कतिपय स्कुलले मोवाईल फोन प्रयोगमा प्रतिबन्ध लगाउन थालेका छन्। प्रविधिलाई प्रयोग गरेर बालबालिकाको जीवनशैली अनुसार शिक्षण अध्यापन विधि उपयोग हुन नसके त्यसको दुरुपयोग अवश्यम्भावी छ। दर्शकवृन्द, आज हामी बालबालिकामा बढ्दै गएको मोबाइल लत र त्यसले पार्ने समस्याको विश्लेषण गर्दैछौँ कार्यक्रम बिग न्युजमा। मोबाइल स्मार्टफोन अहिले स्कुले केटाकेटीको सहज पहुँचमा आइसकेको छ। प्रविधिको युगमा आफ्ना बालबालिकालाई मोबाइल उपलब्ध गराउनु अधिकांश अभिभावकले पनि जरुरी सम्झेका छन्। बदलिँदो समयको मागसँगै अभिभावकले सहज रूपमा नै स्मार्टफोन बालबालिकालाई दिने गरेका छन्। तर बालबालिकाले त्यसको प्रयोग कसरी गरेका छन् भन्नेमा चाहिँ अभिभावकको ध्यान जान सकेको छैन।
यो प्रविधिको युग हो। अहिलेको युगमा बालबालिकालाई प्रविधिसँग घुलमिल गराउनु आवश्यक पनि छ। यसका साथै बालबालिकामा यसबाट हुन सक्ने नकारात्मक असरबारे पनि उजागर गराउनु उत्तिकै आवश्यक छ। आजभोलिका केटाकेटीमा कस्तो लोकप्रियता पाएको छ त मोबाइलले? मोबाइललाई सही ढङ्गमा प्रयोग गर्न जान्ने हो भने संसार यसभित्रै छ। तर आजभोलि बालबालिकामा यसको गलत प्रयोग भएको हो कि भन्ने देखिन थालेको छ। मोबाइल पाएपछि समाज भुल्ने बनेका छन् बालबालिका। मोबाइलमा चर्चित बनेको पब्जीले छोइडुम भुलेका छन्, लुकीमारी भुलेका छन्। यस्तै टिकटक, फेसबुक, इन्स्टाग्राम जस्ता मोबाइल एप्सले बालबालिका घण्टौं मोबाइलमा बिताउने गरेका छन्। उनीहरूको क्रियाशीलता र सृजनशीलता निरन्तर कमजोर बन्दैछ। पहिलेका बालबालिका साथीहरूको समूहमा खेलेर मनोरञ्जन गर्थे, जसले गर्दा मानसिक विकासका साथै शारीरिक वृद्धि र तन्दुरुस्तीमा बल पुग्थ्यो। तर अहिले उनीहरू एउटा कोठाभित्र सीमित भएका छन्। विद्यालय उमेरका बालबालिकामा मोबाइलकै कारण पढ्ने बानी घट्दो छ।
राम्रो हिसाबले हेर्दा आवश्यक पनि छ, किनकि विद्यार्थीले त्यहाँबाट धेरै इन्फर्मेसनका कुराहरू लिन सक्छन्, धेरै कुराहरू। तर अहिले हाम्रो अनुभवमा चाहिँ के देख्यो भने विद्यार्थीले धेरै जसो चाहिँ दुरुपयोग गरेका देख्यौँ। जस्तो उदाहरणको लागि हामीले अहिले नै कतिपय जस्तो विद्यालयकै सन्दर्भमा हेऱ्यौँ भने हामीले एउटा मोबाइल एप लन्च गऱ्यौँ, हामीले बनाएका छौँ। त्यो मोबाइल एपबाट हामीले होमवर्कहरू दिने कामहरू त गऱ्यौँ र हिजो आज हामीले अभिभावकहरूलाई भेट्दाखेरि उनीहरूको के भनाइ छ भने विद्यार्थीहरू चाहिँ मोबाइलमा चाहिँ गेमहरू खेल्ने, धेरै कुराहरू चाहिँ गेमहरू खेलेर बिताइरहेछन् भन्ने खालको छ। त्यस कारणले गर्दा अब सदुपयोगको पाटो यदि विद्यार्थीले सदुपयोग गर्न सक्यो भने उसले सदुपयोग गर्न सक्छ, तर उसको कलिलो मनस्थितिमा चाहिँ अब ती मोबाइलका कुराहरूमा चाहिँ जस्तो गेमहरू कटाउन सक्यौँ भने, खराब साइडहरू कटाउन सक्यौँ भनेदेखि सदुपयोग त अवश्य नै छ।
बालबालिकाका हात हातमा मोबाइल, ल्यापटप, कम्प्युटर, भिडियो गेमहरू पुगेका छन्। यस्ता प्रविधिमा उनीहरूको सहज पहुँच भएको छ। अहिलेका बालबालिका कतिपय कुरामा पहिलेका बालबालिका भन्दा चलाख भएका छन् भने कतिपय कुरामा झन पछाडि परेका छन्।
आजका बालबालिकालाई साथीहरूको जमात चाहिँदैन, खुला ठाउँ चाहिँदैन, खेल सामग्री बनाउने सिप चाहिँदैन र त्यस्तो झन्झट उठाउनु पनि पर्दैन। उनीहरूले एकान्तमा बसेर computer, mobile, laptop, video game आदिमा रमाएका हुन्छन्। यसरी प्रविधिका सामग्री चलाउँदा उनीहरू एकातिर प्रविधिमा पोख्त हुँदै गएका छन् भने अर्कातर्फ प्रविधिसँगको मित्रताले गर्दा समाजमा घुलमेल हुन नचाहने एकलकाटे भएका छन्। प्रविधिबारे जिज्ञासा राख्नु र त्यसको प्रयोग गर्नु नराम्रो कुरा होइन। सदुपयोग गर्न जाने यसमा संसार छ। विद्यालयमा नबुझेका कुरा सिकाउन सक्ने क्षमता राख्छ प्रविधिले। यसको उपयोग गर्न जान्ने विद्यार्थीले सही ढङ्गमा प्रयोग गरिरहेको पनि देखिन्छ, तर त्यस्ता विद्यार्थी तुलनात्मक रूपमा अत्यन्त कम छन्।
कम्युनिकेसनको एउटा मिडियमको उस रूपमा चाहिँ नि मैले चाहिँ नि अब लर्निङको लागि लगायत अन्य एक्स्ट्रा कुराको लागि पनि युज गर्छु होइन। लर्निङको लागि अब विभिन्न एप्सहरू हुन्छ, प्ले स्टोरबाट डाउनलोड गरिन्छ होइन, युट्युबबाट हेरेर अथवा साथीहरूको सल्लाह अनुसार होइन, त्यही हेरेर गर्छु, डाउनलोड गर्छु अनि त्यसबाट सिक्छु। अनि पढाइको साथसाथै अन्य बाहिरी कुराहरू पनि एक्स्ट्रा हुन्छ नि, अब के के गतिविधि भइरहेछ त्यसरी न्युजहरू पनि हुन्छ नि, तिनीहरू पनि हेर्छु, हेर्ने गर्छु।
मोबाइल भएन भने अनि अब जस्तै मोबाइलमा धेरै युट्युबहरू पनि चलाउनु मिल्छ। धेरै युट्युबमा विभिन्न किसिमको अब जस्तै युनिट अनुसारको पनि सल्भ गरेर धेरैजनाले हालेको हुन्छ, अनि त्यही अनुसारले खोलेर त्यहाँबाट पढ्ने, त्यही न्युमेरिकलहरू सल्भ गर्ने जस्ता गर्नु पाउँछ।
एपभन्दा पनि सर्टन अब एप नै त छैन होइन, अब आफूलाई चाहिएको कुरा खोज्नु पऱ्यो भने चाहिँ गुगल गरेपछि त्यहाँ धेरै नै ब्लगहरू खुल्ने गरेको छ। अनि त्यसमा चाहिँ जेनरली म भिजिट गर्ने वेबसाइट भनेको चाहिँ त्यही खुल्ला किताब अनि त्यस्तैहरू नै हो।
कतिपय विद्यालयमा मोबाइल प्रतिबन्ध छ, तर सही उपयोग गर्न सके मोबाइलबाटै धेरै कुरा सिक्न सकिन्छ। बालबालिकाको पढाइलाई जीवनसँग र जीवनलाई प्रविधिसँग जोड्नु अहिले आवश्यक पनि छ। यसैलाई मध्यनजर गर्दै कतिपय विद्यालयले विद्यार्थीलाई प्रविधिसँग जोडेर सिकाइरहेको छ। प्रविधिको सदुपयोग गरिएमा बालबालिकाको सिकाइमा सकारात्मक प्रभाव पर्ने विश्वनिकेतन उच्च माविका प्रधान अध्यापक हेलम्बर राज कडेल बताउँछन्। इन्टरनेटको सही प्रयोगले विद्यार्थीमा विभिन्न सामग्री खोजी अध्ययन गर्ने बानीको विकास हुने उनको बुझाइ छ।
प्रविधि मैत्री कक्षाले निर्दिष्ट उद्देश्य जुन पाठ्यक्रमले जुन विषयवस्तुहरू निर्दिष्ट लक्ष्य दिन खोजेको हुन्छ त्यो प्राप्त हुन्छ र हरेक कुराहरू लाइभली रुचिका साथ, जिज्ञासाका साथ, पट्यार नलाग्ने तरिकाले, निन्द्रा नलागिकन उत्सुकताका साथ विद्यार्थीहरूले बुझ्छ प्रविधि मैत्री कक्षा हुँदाखेरि।
यसैलाई मध्यनजर गर्दै विद्यालयले मोबाइल एप्स मार्फत विद्यार्थीलाई अध्ययन सामग्री प्रदान गर्दै आएको छ। विद्यार्थीका लागि आवश्यक प्रश्न, शिक्षकले प्रदान गर्ने अन्य नोट, शैक्षिक सामग्री, गृह कार्य यसै एप्स मार्फत विद्यार्थीको पहुँचमा पुर्याउने गरेको प्रधान अध्यापक कडेलले बताए।
त्यसलाई फाइदा भनेको के हो भने अब विद्यार्थीहरूले यहाँ शिक्षकले व्हाइट बोर्डमा लेखेर सारेर के के होमवर्क थियो भनेर त्यो गरिरहनु परेन। त्यसै गरी हामीले फोटोकपी गरेर होमवर्कहरू चाङका चाङ त्यो फोटोकपीहरू हामीले चाहिँ भनेदेखि आर्थिक रूपमा पनि खर्च गरेर स्टेसनरीमा गएर फोटोकपी गराएर दिइरहनमा त्यस्ता आर्थिक रूपमा पनि बचत भयो घरमा बसेर हैन। घरमा त अहिले हरेकको घरमा अब चाहिँ भने एन्ड्रोइड सिस्टमको अर्थात् हैन अब स्मार्ट किसिमको चाहिँ भनेदेखि मोबाइल यो एन्ड्रोइड सिस्टमको फङ्सन भएको त भइहाल्छ। त्यस कारण अब घरमा भएको मोबाइलबाट होमवर्क थाहा पाउन सक्ने, रिजल्ट थाहा पाउन सक्ने, फिडब्याकहरू थाहा पाउन सक्ने, अब आफ्नो बालबच्चाहरू उपस्थित अनुपस्थित भएको भन्ने कुराहरू थाहा पाउन सक्ने यी सकारात्मक पक्षहरू हुन्।
सदुपयोग गर्न जाने प्रविधिले बालबालिकालाई सही बाटोमा लैजान्छ, दुरुपयोग गरे गलत बाटोमा। यो प्रविधिको उपयोग गर्ने बालबालिका र तिनलाई मार्गदर्शन गर्ने अभिभावकमा भर पर्ने कुरो हो। क्यामेरामा आशिष खनालका साथमा एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।
हो, प्रविधिलाई प्रयोग गर्न जान्नुपर्छ, बालबालिका पनि प्रविधि मैत्री बन्नुपर्छ। तर यही नाममा छोराछोरीलाई मोबाइल मैत्री बनाइदिएर आनन्दसँग आफू भुल्न चाहने अभिभावकहरूले पनि आफ्ना छोराछोरी बिग्रँदै गएको पत्तो पाउँदैनन्। समय घर्किएपछि मात्र छोराछोरी बिग्रेको पत्तो पाउँछन्। त्यति बेला ती बालबालिकामा गम्भीर मनोवैज्ञानिक समस्या उत्पन्न भइसकेको हुन्छ। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। इन्टरनेटको सहज उपलब्धता र स्मार्टफोनको प्रयोगसँगै सामाजिक सञ्जालमा बालबालिकाको पहुँच बढेको छ। यससँगै सामाजिक सञ्जाल तथा इन्टरनेटको दुरुपयोग पनि उत्तिकै भएको देखिन्छ।
बालबालिकामा सामाजिक सञ्जाल चित्त नबुझेको व्यक्तिप्रति नकारात्मकता र घृणाजन्य अभिव्यक्ति फैलाउने महत्त्वपूर्ण क्षेत्र बनेको छ।
चेतनाको अभावमा होस् या मनोरञ्जनका लागि अरूको भावनामा खेलेर ब्ल्याकमेल गर्ने, मजाक उडाउने जस्ता क्रियाकलापमा किशोरजन्य उमेरका बालबालिकाको संलग्नता बढेर गएको छ। प्रविधिको गलत प्रयोग हुँदा समाजमा अपराधजन्य गतिविधि बढेको छ। कलिलै उमेरमा बालबालिका अपराधजन्य क्रियाकलापमा मुछिएका छन्। घटना 1, एक किशोरीको फेक फेसबुक आइडी बनाइयो। त्यो नक्कली फेसबुक आइडी कसले बनायो थाहा छैन, तर किशोरीको चिनजानका सबैलाई फ्रेन्ड लिस्टमा एड गरी किशोरीको नाममा गलत पोस्टहरू सार्वजनिक गराइयो। घटना 2, काठमाडौँको एक प्रतिष्ठित क्याम्पसमा अध्ययनरत विद्यार्थी आफ्नै सहपाठीसँग प्रेममा परिन्। केही महिनाको प्रेम सम्बन्धपछि अश्लील भिडियो आदान प्रदान भयो र त्यसैको गलत प्रयोग उनका प्रेमीले गरे। एक आपसमा कुरा नमिल्न थालेपछि प्रेमिकाको अश्लील भिडियो प्रेमीले युट्युबमा अपलोड गरिदिए। घटना 3, एक प्रतिष्ठित परिवारकी किशोरीसँग नेपाल बाहिर बस्दै आएका एक युवकको फेसबुके चिनजान र गहिरो मित्रता भयो। यही क्रममा एक दिन उनले ती किशोरीसँग अश्लील तस्बिर पठाउन आग्रह गरे। किशोरीले तस्बिर पठाइन् पनि, तर त्यही तस्बिरको आडमा ती किशोरीको परिवारसँग त्यो युवकले पटक पटक पैसा उठाउन ब्ल्याकमेल गर्न थाल्यो। बालबालिकामाझ सामाजिक सञ्जालमा भएका केही प्रतिनिधि घटनाहरू हुन् यी। सामाजिक सञ्जालमा विभिन्न कारणले यस्ता घटनाले स्थान पाउने गरेको छ। यसका विरुद्धमा बोल्न न त कसैले आँट गर्छ, न त परिवारका सदस्यले नै यस्ता घटनाबारे आफ्नो बालबालिकालाई पहिले नै सजग रहन सुझाउने गरेका छन्। आफूले नचिनेको व्यक्तिलाई सामाजिक सञ्जालमा साथी बनाउने र मनलागी च्याट गर्ने गर्दा पनि यस्तो साइबर अपराध बढेर गएको छ। पछिल्लो समय सामाजिक सञ्जालको प्रयोग बढेसँगै फेसबुक, ट्विटर, भाइबर, गुगल जस्ता सञ्जालको दुरुपयोगले यस्ता गतिविधिमा सघाउ पुर्याइरहेको छ। नेपाल प्रहरीको महानगरीय अपराध महाशाखामा चालु आर्थिक वर्षमा साइबर अपराध सम्बन्धी 824 उजुरी दर्ता भएका छन्। यसमा 30% घटनामा 18 वर्ष मुनिका बालबालिकाको संलग्नता रहने गरेको महाशाखाका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेन्द्र प्रसाद उप्रेती बताउँछन्। पछिल्ला दिनहरूमा सामाजिक सञ्जाल फेसबुक, ट्विटर मार्फत ब्ल्याकमेल गरेको उजुरी आउनेको संख्या बढेको उनी बताउँछन्। अश्लील फोटो सामाजिक सञ्जालमा सार्वजनिक गर्ने, अरूको फेक आइडी खोल्ने र मनलागी पोस्ट गर्ने, गाली गलौज गर्ने, अरूको मेल ह्याक गर्ने जस्ता अपराधमा मुद्दा दर्ता भएको प्रहरी उपरीक्षक उप्रेतीको भनाइ छ।
भने अब अनलाइन अब च्याटहरू गर्ने, अश्लील च्याटहरू गर्ने, अश्लील फोटोहरू आदान प्रदान गर्ने, अब आपत्तिजनक हिसाबले फोन कलहरू गर्ने, जस्तै भिडियो कल गर्दाखेरि यस्तो कुराहरू देखिएको छ, अश्लीलताका कुराहरू धेरै देखिएको छ र यसले चाहिँ ठुल्ठुला दुर्घटनाहरू पनि निम्त्याएको अवस्था हामीले पाएका छौँ।
अनावश्यक रूपमा नचाहिने कुरा सामाजिक सञ्जालमा पोस्ट गर्ने, अस्वाभाविक रूपमा सामाजिक सञ्जालमा नजिकिने कारणले पनि साइबर अपराध बढेको छ। सबैभन्दा पहिलो कुरा त नेपालमा साइबर चेतनाकै कमी छ। यसमा पनि कुन उमेरमा बालबालिकालाई सामाजिक सञ्जालमा पहुँच दिने भन्ने सम्बन्धमा पनि कुनै नीति बनेको छैन। अहिले युवामा चर्चित बनेको सामाजिक सञ्जालका साइट भनेको Facebook, Messenger, Instagram, Viber, YouTube हुन्। महानगरीय अपराध महाशाखाको चालु आर्थिक वर्षको पुस महिनासम्ममा फेसबुक फेक आइडीको नाममा 794 उजुरी दर्ता भएका छन्। म्यासेन्जरमा 49, युट्युब अपलोडको 11, इन्स्टाग्राममा 8वटा उजुरी दर्ता भएका छन्। यसरी सोसल नेटवर्किङ साइट मार्फत अपराधमा 11 वर्षदेखिका बालबालिकाको समेत संलग्नता रहेको प्रहरी उपरीक्षक उप्रेती बताउँछन्।
हामी कहाँ निवेदन जुन प्राप्त भएका छन् त्यसलाई एनालाइसिस गर्दाखेरि 11 वर्षदेखि अब 70 वर्ष काट्या उमेर बिचकालाई पनि यो चाहिँ 70 वर्ष उमेर काटेको म्याक्सिमम् 72-75 वर्षकाले पनि त्यो अपराधमा संलग्न भएको देखिएको छ। अब 11 वर्षको बच्चाको पनि त्योले पनि त्यो क्राइममा संलग्न भएको देखिएको छ।
दिन प्रतिदिन बढिरहेको साइबर अपराधको यो संख्याले प्रविधिको प्रयोगभन्दा दुरुपयोगमा वृद्धि हुन थालेको हो कि भन्ने भान हुन थालेको छ। बालबालिकामाझ यो समस्या दिन प्रतिदिन भयावह हुँदै गएको छ। जानी नजानी बालबालिकाबाट हुन पुगेका यस्ता गल्तीले उनीहरूको भविष्यमा पनि गहिरो असर पुर्याउँदछ। त्यसैले यस्तो दलदलबाट बालबालिकालाई जोगाउन उनीहरू स्वयं र आम अभिभावकको चेतनाको अभिवृद्धि गर्न जरुरी छ।
क्यामेरा पर्सन आशिष खनालका साथ एबीसी रिपोर्टर सुबिना आचार्य, काठमाडौँ।
कतिपय विज्ञहरू बालबालिकाको अत्याधिक मोबाइल ग्याजेट प्रयोग कुलती मान्न नसकिने तर नियन्त्रण प्रभावकारी बन्नुपर्ने बताउँछ। मानसिक स्वास्थ्यका क्षेत्रमा यसको आधिकारिक र प्रामाणिक प्रभाव अध्ययन भइसकेको छैन, तर विश्व स्वास्थ्य सङ्गठनले आफ्नो सूचीमा यस्तो प्रवृत्तिलाई गेमिङ हलचल वा गडबडी भनेको छ। डिजिटल खेलले सम्बन्धहरू, स्कुल र काममा गम्भीर रूपमै व्यवधान ल्याउँछ। विज्ञहरूको भनाइमा डिजिटल सक्रियताले राम्रो मात्र होइन, नराम्रो काममा पनि उति नै सक्रिय बनाइदिन्छ। स्मार्टफोनको अत्याधिक प्रयोगपछि उदासी, चिन्ता बढाएका घटना विश्वमा बढ्दो छ। थप रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। प्रविधिबारे जिज्ञासा राख्नु र त्यसको प्रयोग गर्नु नराम्रो कुरा होइन, तर बालबालिकाले प्रविधिलाई कुन किसिमले चलाएका छन् त्यो महत्त्वपूर्ण छ। सदुपयोग गर्न जाने प्रविधिले बालबालिकालाई सही बाटोमा लैजान्छ, दुरुपयोग गरे गलत बाटोमा। प्रविधिबारे उचित ज्ञान नै कतिमा छैन। साथी सङ्गत र लहै लहैकै भरमा प्रविधिको गलत प्रयोगमा हौसिनेको पनि कमी छैन। बालबालिकालाई सहजै प्रयोग गर्न त दिइएको यो प्रविधिबारे पहिले त यिनीहरूलाई भरपूर ज्ञान दिन आवश्यक छ। यसको गलत प्रयोग गर्दा कतिसम्मको हानि गर्न सक्छ त्यो पनि अभिभावकले बुझाउन जरुरी छ।
नेपालमा एक त साइबर सचेतना सम्बन्धी पर्याप्त नीति नियम नै छैन। बालबालिकालाई कति उमेरपछि कस्ता कस्ता प्रकारका साइटमा पहुँच दिने त्यो पनि निर्धारण गरिएको छैन। फेसबुकले 16 वर्ष मुनिकालाई साइन इन गर्ने इजाजत दिएको छैन। तापनि उमेर नपुगेका बालबालिकाले जन्ममिति ढाँटेर फेसबुक अकाउन्ट चलाइरहेका छन्। यस्ता विषयमा पनि राज्यको नियमन हुन सकेको छैन। यस्ता थुप्रै अनलाइन साइटहरू छन् जसमा स्कुले बालबालिकाले इजाजत बिना नै साइन इन गरिरहेका छन्। यसकारणले पनि बालबालिकामा मनलाग्दी छाएको छ। राज्य स्तरबाट नियमन नहुँदा बालबालिका फेसबुक मेसेन्जरको वयस्कहरूलाई मात्र अनुमति भएको अडल्ट च्याटदेखि अश्लील अर्थात् पोर्न साइटसम्म निर्धक्क रूपमा पहुँच बनाउने गरेका छन्। यसलाई नियन्त्रण गर्न नीति नियम नै अपर्याप्त भएको विश्वनिकेतन उच्च माध्यमिक विद्यालयका अनुशासन प्रमुख नवराज लोहनी बताउँछन्।
सबभन्दा ठुलो कुरा त अब राज्यका तर्फबाट नि एउटा नीति बनाउनु पर्यो, कुन कुन लक्षित हो। जस्तो उदाहरणको लागि मानिलियो फेसबुक भने, फेसबुक कति वर्षका बच्चाले चलाउन सक्छ, अथवा त्यो फेसबुकभित्र पनि अरू अरू गेमहरू आइरहेका हुन्छन्, फिल्महरू आइरहेका हुन्छन्, त्योहरू हेर्ने कुराहरू, जस्तो कोही बेला फोटोहरू आइरहेको हुन्छ, त्यो कुराहरू हेर्ने कुराहरू त कसले हेर्न सक्छ भन्ने कुरो अलिकति सिस्टम बनाइदियो भने होला। अब हामी कहाँ त सबै भेल छ, भेलमा सङ्लो पानी छान्नले त छान्नु पर्यो होइन, राम्रो कुरा पनि आयो नराम्रो कुरा पनि आयो, त्यहाँ नै समस्या भयो।
21औं शताब्दीको विज्ञान प्रविधिको युगमा इन्टरनेटको पहुँच विद्यार्थीमा आवश्यक छ, तर चेतनाको अभावमा विद्यार्थीबाट त्यसको दुरुपयोग हुन सक्ने हुनाले विद्यालयमा चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने गरेको विश्वनिकेतन उच्च माध्यमिक विद्यालयका प्रधान अध्यापक कडेल बताउँछन्। अहिलेका विद्यार्थीहरू प्रविधिमै हुर्किरहेका छन्। शिक्षकलाई पनि थाहा नभएका कतिपय सूचनाबारे विद्यार्थी अपडेट रहने गरेको उनको अनुभव पनि छ। त्यसैले यसको प्रयोगबाट विद्यार्थीलाई वञ्चित गर्न नहुने उनको तर्क छ। बरु चेतनामूलक कार्यक्रम मार्फत विद्यार्थीलाई प्रविधिको गलत प्रयोग गर्न भने निरुत्साहित गर्नु जरुरी रहेको उनी बताउँछन्।
अब फेसबुकका कारणले गर्दा आत्महत्या गर्नुपर्ने, फेसबुकका कारणले गर्दा अहिले विभिन्न किसिमका दुर्व्यवहारका, यौन दुर्व्यवहारका घटनाहरू, अपहरणका घटनाहरू, छिटो विश्वास विभिन्न गर्दाखेरि उनीहरूको चाहिँ भनेदेखि अहिले साइबर अपराधका कुराहरू बढेको छ भन्ने कुरा हामीले बच्चाहरूलाई क्लासै जस्तो लिन्छौँ। ल्या हुनाले गर्दा उनीहरू यसप्रति सजग छन्।
किशोरावस्थामा बालबालिका सामान्यतः जिज्ञासु हुन्छन्, तर उनीहरूको शारीरिक र मानसिक विकास परिपक्व ढङ्गले भइसकेको हुँदैन। उमेरले नै पनि सही वा गलत र त्यसको परिणामबारे छुट्याउन उनीहरू समर्थ भइसकेका हुँदैनन्। जे कुरालाई पनि हल्का रूपमा लिएका हुन्छन् उनीहरूले। बालबालिकाका कतिपय क्रियाकलाप रमाइलोका लागि हुन्छन् भने धेरैजसो साथीहरूको लहैलहैमा जानी नजानी गरिरहेका हुन्छन्। यस्ता बालबालिकाको निगरानी अभिभावक स्वयंले गर्नुपर्छ। आफ्ना बालबच्चालाई समयमै यसबारे बुझाउन सक्नुपर्छ। साथै राज्यले पनि मुलुकको समग्र भावी पुस्ताको भविष्यलाई ख्याल गरेर इन्टरनेट सचेतना अभियान र आवश्यक नीतिगत व्यवस्था गर्न ढिलाइ गर्नु हुँदैन। क्यामेरामा आशिष खनालका साथ ABC reporter Subina Acharya, Kathmandu.
बालबालिकामा प्रविधि प्रयोगको लक्ष्य बच्चाहरूले ठूलो भएपछि आफ्नै ढङ्गले केही सोचुन् गरून् तथा शारीरिक र मानसिक रूपमा सक्रिय एवं समाज के हो भनेर थाहा पाउन् भन्ने हुनुपर्ने हो। अनलाइन हुँदा सिकेको कुराबाट अफलाइन हुँदा पनि परिवार र समाजमा घुलमिल गर्नुपर्छ, तर गलत ढङ्गले प्रयोग भयो भने त्यसबाट भयानक दुर्घटना निम्तिन सक्छ। यसकारण आफ्ना बालबालिकालाई प्रविधिको पहुँचमा पुग्न दिने गेटवे अभिभावकले नै बनाउन जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।